गेस्ट हाउस आयो, यी सबै सर्कल होटलको थ्रुबाट होइन?
हजुर, त्यसैबाट त्यो उयो डिफेन्ड गर्दै त्यो गर्ने हो कि।
मैले भनेको लाइक कि एउटा सबै होटलकै सर्कल हुन्, एउटा नाम रेस्टुरेन्ट भयो, एउटा बार भयो,
स्टार्टिङ होटलै हुन्छ।
त्यही त भनेको तर मैले नि अहिले चाहिँ पहिला चाहिँ होटल भन्थ्यो, अहिले चाहिँ cafe भन्छ के भन्छ, अहिले चाहिँ मान्छेले नाम युनिक बनाउनु
हजुर, राइट छ सर। होटलबाटै हुने हो कि, hotel and bar, hotel and lodge हुने हो कि।
नाम चाहिँ होटल हो
अनि खालि गर्ने चाहने हो कि।
आज हो म गएँ ल, म इलेक्सनमा आउँछु, सकिसकेपछि आउँछु ल।
र यिनीहरू सर्कलभित्र आएका हुन् रेस्टुरेन्ट, बार, क्लबहरू के भनेर हो, सबै होटलै हुन्।
होटल थाप्न थाल्यौ तिमीले देबिका?
यस्तो यस्तो अघि कहाँबाट दाईको कुरा आएको थियो, दाई भट्टी पसलतिर होलान् भनेको, भट्टी पसल चाहिँ केलाई भन्छ भनेर कुरा निकालेको। ए भगवान्, म त यहाँ मरेर।
मैले भनेको त रेस्टुरेन्ट भन न, के भन, रेस्टुरेन्ट भन
त्यो भट्टी पसलतिर नभन नि त, मेरो दाजु रेस्टुरेन्टतिर होलान् भनिदेऊ, गेस्ट हाउसतिर होलान् भनिदेऊ क्या, सिद्धियो त।
मैले भनेको त
सुनिताको भट्टी पसल भनेर जान्छन् त, अनि के भन्नु त, त्यहाँ अगाडि छ सानो सानो चिया पसल अनि रक्सी अनि सुकुटी भुटेर दिन्छन्, त्यसलाई के भन्छ त? रेस्टुरेन्ट भन्छ?
रेस्टुरेन्ट हो
त्यसलाई होटलै भन्छ, भट्टी पसल भन्छ।
ए ल ल,
हावा कुरा गर्ने यार, त्यो सानो चिया पसल नि ठुलो रेस्टुरेन्टमा जाँदैन।
त्यसलाई जक्सन भन्छ, त्यसलाई जक्सन भन्छ, दाजुको जक्सन पर्ने
जक्सन भन्छ
जक्सन भन्छ,
ठाउँ
हो, भट्टी पसल जक्सन भन्छ त्यसलाई, जक्सन भन्छ।
जक्सन सबै भेला हुने ठाउँ जक्सन।
ए ल ल, जे भने हुन्छ।
एउटा
जक्सन त ऱ्यापरहरूको भाषा भइहाल्यो नि ऱ्यापरमा।
खैरेलाई बोलाउनु पर्यो होइन, एउटा खैरेलाई बोलाउनु पर्यो, खैरेलाई के गएर क्या भन्नु पर्यो, भट्टी पसल जाऊँ भन्नु, रेस्टुरेन्ट जाऊँ भन्नु।
ए ल ल,
भट्टी पसल जाऊँ भन्नु पऱ्यो नि खैरेलाई।
खैरे त मान्न नि पर्यो नि भट्टी पसल जानलाई। अनि
अनि उसलाई थाहा हुन्न, त्यो सानो छिरेर उसलाई थाहा छैन रेस्टुरेन्ट भन्ने कुराहरू, उसलाई भट्टी पसल के हो थाहा हुन्न, अनि कसरी जाँदा
ल लक्ष्मी होटलको र रेस्टुरेन्टको
तिनीहरूको गाउँतिर तिनीहरूको ठाउँतिर भट्टी पसल खोल्या हुँदै रहेछ अनि त्यहाँ कहाँबाट थाहा पाउँथ्यो बिचराहरूले।
अनि त्यो भट्टी पसल रक्सी पसल सानो सानो चिया र अनि सानो सानो पसललाई एउटै दर्ता चाहिँ हुँदैन पनि। ल यो चाहिँ चुप लाग्नु, रेस्टुरेन्टको दर्ता एउटै हुन्छ, फरक भ्याट बढी र घटी हुन्छ,
एउटै हो क्या, रेस्टुरेन्ट चाहिँ दर्ता हुन्छ त्यो होइन। ए फाइभ स्टार होटलको लागि एउटा तुलना गर्न मिल्दैन,
भ्याट पनि डिपेन्ड हुन्छ, नेम पनि डिपेन्ड हुन्छ।
सबै डिपेन्ड हुन्छ त्यहाँ गएपछि।
एउटै तुलना गर्न मिल्दैन, तर हुन् रेस्टुरेन्ट नै हो। ओके,
नाम त रेस्टुरेन्ट त हो।
रेस्टुरेन्टै हो, सिद्धियो अब, सिद्धियो भयो, सिद्धियो अब।
फाइभ स्टार होटललाई पनि तलपट्टि त्यो खाना खाना पाइन्छ नि, त्यसलाई रेस्टुरेन्ट भन्छ। माथि
सानो भट्टी पसलहरूको चाहिँ होटल चिया पसल भनेर हुन्छ, अनि ड्रिङ्क्सहरू स्मोकिङहरू भएको चाहिँ रेस्टुरेन्ट एन्ड बार भएर हुन्छ।
ए म त मर,
त्यो पागलको मान्छे
जे कुरा पनि झगडा गर्ने, कुनै कुनै कुरा त मान्नै नि गर।
सुमी, हाम्रो सुमी सिसको चाहिँ कहाँ छ रेस्टुरेन्ट?
मेरो काठमाडौँ हो,
ए ए ऊ
ए अब म त चिया पसल थापेँ भने रेस्टुरेन्ट भन्ने
रेस्टुरेन्ट मात्रै कि लज पनि?
त्यो दर्ता हुने नै
होइन मेरो उयो मात्रै हो,
देबिका माया तिमीले पसल थाप्यौ भने, रेस्टुरेन्ट खोल्यो भने ऊ दिलीप सरलाई के उसो लैजानु त्यहाँनिर कुकमा,
मेरो रेस्टुरेन्ट एन्ड बार हो, फ्यामिली रेस्टुरेन्ट हो मेरो।
कुकमा लैजानु, सेफ हो नि त, सेफ हो नि त।
हामी त रेस्टुरेन्ट छिर्न जाऊँ भन्दा त हामी त ठुलो भिआइपीमा जान्छौँ त, रेस्टुरेन्टमा त हामी त त्यसमा त भन्दैनौँ, हामी त सानो तुम्बा खाने भट्टी पसल छिराउँछौँ भनेर जान्छौँ है।
अँ को?
त्यो हामीले बनाएको नाम हो नि त, त्यो
रेस्टुरेन्ट हो।
माया सिस के अरे देबिका सिस, त्यो हामीले दिएको नाम हो कि त्यसलाई, त्यो भट्टी पसल भन्ने त भित्तामा टाँसेको हुन्न, त्यसलाई चाहिँ हामीले भन्ने हो कि।
त हामीले बनाएको नाम हो।
अनि रेस्टुरेन्टमा त ठुलो राम्रो भिआइपी हुन्छ त।
अनि हामीले हाम्रो कोहीहरू रक्सी खान गयो भने, हाम्रो
नाम को
के बनाउँछ
कोहीहरू रक्सी खान गयो भने मेरो बुढा रेस्टुरेन्टमा जानुभयो भन्छ भने त मुर्दार कहाँ भट्टी पसल गएर धोक्दै होला,
ओ फर्सीको मुन्टा हेर त, को को आए को को गए।
त्यसरी भन्छौँ क्या हामीले त। अनि कहाँ अनि त्यो हामीले राखेको नाम सभ्य भाषाले बोलेको भाषा होइन नि त त्यो।
त्यो प्यारे नाम त एउटै हो, मैले बुझेँ के, तर एउटा कर एउटै तिरिँदैन, भ्याट एउटै हुने हो।
माया प्लिज मलाई नसुन, अब यो कुरा म सुन्न सक्दिनँ प्लिज, मेरो टाउको
5 लाखसम्मको कर एउटै लाग्छ, 5 लाख भन्दा माथिको कर बढी लाग्छ।
चिया पसल एक लाखले, चिया पसल एक लाखले आउँछ भने
सही हो सही हो। मेरो चाहिँ 20 लाख हो, मेरो चाहिँ 15,000 तिर्नुपर्छ महिना वर्षको।
अनि चिया पसलले एक लाखको चिया पसलले 15,000 तिर्छ।
यो फर्सीको मुन्टा फेरि याक होटल अरे के उनले देखेको रहेछन्, कहाँ रहेछ यो याक
वर्षको 4,000 तिर्छ।
ओ सुमी, एक लाखको होटलले चिया पसलले 15,000 भ्याट तिर्छ हो।
भन्ने होटल। अनि
याकेन यति त उसमा होइन, बेनी होइन हो कि मुस्ताङमा पनि छ क्या यता?
ओ सुमी, एक लाखमा सानो चिया पसल एक लाखको होटलले भनेको 15,000 भ्याट तिर्छ हो।
यो उस ए मलाई थाहा पाउन्न कि मैले यो होटलतिर बस्नु जाने मान्छेहरूलाई थाहा हुन्छ कि फेरि।
होइन होइन, 1 लाखको पसलले कति 2700 तिर्छ।
अनि दिन्छु है बुढोलाई फेरि।
मैले के भन्छु,
देऊ त्यो क्यामेरा अफ गरेर फेरि।
नि मान्छेले ठुलो बनाउँछ।